भ्रष्ट परीक्षा नियन्त्रक राजीनामा दे। दलालहरू होसियार। अखिल समाजवादी जिन्दाबाद। विद्यार्थीहरूको नारायण पुष्पराज जोशी राजीनामा दे। होसियार। दलालहरू होसियार। विद्यार्थीहरूको उत्तर पुस्तिका हराउनेलाई कारबाही गर। विद्यार्थीको उत्तर पुस्तिका हराउनेलाई कारबाही गर। शैक्षिक दलालहरू होसियार। नारायण पुष्पराज जोशीलाई बर्खास्त गर। भ्रष्ट राजीनामा दे। नालायक पदाधिकारीहरू राजीनामा दे। शैक्षिक दलालहरू मुर्दाबाद। त्रिभुवन विश्वविद्यालयका दलालहरू होसियार। दलालहरू होसियार। विद्यार्थीहरूको उत्तर पुस्तिका हराउनेलाई कारबाही गर। पुष्पराज जोशी राजीनामा दे। भ्रष्ट पुष्पराज जोशी राजीनामा दे। परीक्षा नियन्त्रकले कारबाही गर। भ्रष्ट परीक्षा नियन्त्रक राजीनामा दे। भ्रष्ट परीक्षा नियन्त्रक राजीनामा दे। विद्यार्थीको उत्तर पुस्तिका हराउनेलाई कारबाही गर। विद्यार्थीको उत्तर पुस्तिका हराउनेलाई कारबाही गर। अखिल समाजवादी जिन्दाबाद। बर्खास्त गर। पुष्पराज जोशीलाई कारबाही गर। पुष्पराज जोशी राजीनामा दे। विद्यार्थीहरूको उत्तर पुस्तिका हराउने पुष्पराज जोशी मुर्दाबाद। विद्यार्थीहरूको उत्तर पुस्तिका हराउने पुष्पराज जोशी होसियार। विद्यार्थीहरूको उत्तर पुस्तिका हराउने पुष्पराज जोशी मुर्दाबाद। विद्यार्थीहरूको उत्तर पुस्तिका। अखिल समाजवादी जिन्दाबाद। अखिल समाजवादी जिन्दाबाद। सबैजना गेट वरपर आउनुहोला। सम्पूर्ण कमरेडहरू बाँकी रहेका कमरेडहरूले यता आउनुहोला, तपाईँले निर्देशन गर्नुहोला। भ्रष्ट परीक्षा नियन्त्रकले बर्खास्त गर। भ्रष्ट परीक्षा नियन्त्रकले बर्खास्त गर। युवा दलालहरू होसियार। त्रिभुवन विश्वविद्यालयका दलालहरू होसियार। उत्तर पुस्तिका हराउने दोषीहरूलाई कारबाही गर। विद्यार्थीहरूको उत्तर पुस्तिका हराउने दोषीहरूलाई कारबाही गर। विद्यार्थीहरूको उत्तर पुस्तिका हराउने दोषीहरूलाई कारबाही गर। मुर्दाबाद। भ्रष्टहरूलाई कारबाही गर। भ्रष्ट पुष्पराज जोशीलाई बर्खास्त गर। भ्रष्ट पुष्पराज जोशीलाई बर्खास्त गर। अखिल समाजवादी जिन्दाबाद। अखिल समाजवादी जिन्दाबाद।
अन्य माफियाहरूले त्रिभुवन विश्वविद्यालयको जग्गामा व्यापार गरिरहेका छन्। हामी भन्न चाहन्छौँ, तपाईहरू सच्चिनुहोस्, तपाईहरूले हडेपका जग्गा त्रिभुवन विश्वविद्यालय, यो जनताको विश्वविद्यालयलाई फिर्ता गर्नुहोस्। होइन भने अखिल समाजवादीले तपाईहरूलाई लखेटेर, विश्वविद्यालयबाट लखेटेर हामी त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता गर्नेछौँ। त्यसै गरी हामी भन्न चाहन्छौँ, त्रिभुवन विश्वविद्यालयभित्र बसेर त्रिभुवन विश्वविद्यालय नै ध्वस्त पार्न खोज्ने फटाहरूलाई, डाँकाहरूलाई तपाईहरूले हेक्कारोस्। हामी यदि परीक्षा नियन्त्रण, परीक्षाको सुधारका लागि, परीक्षा नियन्त्रण कार्यालयमा हुने छलफलका लागि अहिलेका भ्रष्ट नियन्त्रक लगायतलाई कारवाही गरिएन भने अखिल समाजवादीले, अखिल समाजवादी शान्तिपूर्ण ढङ्गबाट बाहिर प्रदर्शन गरिरहेको छ। आज हामीले यहाँभन्दा अगाडि पनि हामीले शान्तिपूर्ण ढङ्गबाट, आग्रहपूर्ण ढङ्गबाट तपाईँलाई प्रवेश निषेध गरेका छौँ, परीक्षा नियन्त्रकलाई प्रवेश निषेध गरेका छौँ। यदि हाम्रो मागलाई, हाम्रो अनुरोधलाई स्वीकार गरिएन भने, हाम्रो अनुरोधलाई लत्याइयो भने परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई कार्यकक्षबाट लतारेर सडकमा ल्याएर विद्यार्थीका माझ नाङ्गेझार पारिदिन्छ। हामी भन्न चाहन्छौँ, त्यहाँभित्रका सहनियन्त्रकहरू, कर्मचारीहरूलाई कठालोमा समातेर लत्याएर कालो मोसो दलेर त्रिभुवन विश्वविद्यालयलाई ध्वस्त गर्ने फटाहरूलाई कालो मोसो दलेर उपत्यकाका गल्ली गल्लीमा घुमाइनेछ। हेक्कारोस्, हामी यो भन्न चाहन्छौँ। र म अन्तिममा हामी हाम्रो सङ्गठन न्यायका लागि लड्दै गर्दा, न्यायका लागि हामी हाम्रो रगत र पसिना दिँदै गर्दा हिजो मात्र हाम्रो सङ्गठनका सचिव कमरेड कपिल सिजापतिलाई, कपिल सीलाई एउटा माफियाको निर्देशनमा, एउटा मिडिया माफियाको निर्देशनमा उहाँलाई प्रहरीले पक्राउ गरेको छ। म के भन्न चाहन्छु भने ती माफियाहरूसँग अखिल समाजवादी डराउँदैन। माफियाहरूको कलम हामी सच्चा कलमसँग, सच्चा कलमसँग, सच्चा पत्रकारितासँग हामी सहकार्य गर्न चाहन्छौँ। यदि माफियागिरी गरेर, बार्गेनिङ गरेर हाम्रो सङ्गठनका सचिव कमरेडलाई फसाउन अर्थात् थुन्ने, अबको 24 घण्टाभित्र थुन्ने दुस्साहस गरियो भने हामी ती माफियाको अखडामा अखिल क्रान्तिकारीले ढुङ्गा प्रहार गर्नेछ, इँटा प्रहार गर्नेछ र 24 घण्टाभित्र म हाम्रो सङ्गठनका सचिव कमरेड कपिल सीलाई रिहा गर्न विशेष अनुरोध गर्दै म मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। उपस्थित मित्रहरू, साथीहरू, त्रिभुवन विश्वविद्यालय जनताको विश्वविद्यालय हो। त्रिभुवन विश्वविद्यालय नेपाली जनताको रगत र पसिनाबाट स्थापित विश्वविद्यालय हो। त्रिभुवन विश्वविद्यालयमा नेपाली जनताको रगत र पसिना मिसिएको छ। आज त्रिभुवन विश्वविद्यालय जुन उचाइमा छ, जुन उचाइमा थियो, जुन नेपालको शिक्षा क्षेत्रमा त्रिभुवन विश्वविद्यालयले आफ्नो भूमिका निर्वाह गरिरहेको छ, त्यो विश्वविद्यालय नेपालका ग्रामीण जनताहरू, नेपालका सहरका जनताहरू र सबै नेपाली जनताको रगत र पसिनाबाट स्थापित विश्वविद्यालय हो। यो विश्वविद्यालयको गरिमा नेपालमा मात्र होइन, संसारकै गनिने विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालय पर्छ। तर पछिल्लो समय त्रिभुवन विश्वविद्यालयको गरिमालाई, त्रिभुवन विश्वविद्यालयको ओजलाई, त्रिभुवन विश्वविद्यालयको उचाइलाई धमेल्याउन, त्रिभुवन विश्वविद्यालयलाई ध्वस्त पार्न केही मान्छेहरू लागि परेका छन्। विभिन्न पटक विषयहरू फेरिने, विभिन्न पटक परीक्षा नियन्त्रकहरू फेरिने, विभिन्न पटक दिनहरू फेरिने, तर दिन प्रतिदिन विश्वविद्यालय ध्वस्त हुँदै गइरहेको छ। विश्वविद्यालयको करिब 1200 रोपनी भूमाफियाद्वारा हडपिएको छ। विश्वविद्यालयमा समयमा परीक्षा हुँदैन, समयमा रिजल्ट हुँदैन, नियमित अध्यापन गराइँदैन, दक्ष टिचरहरू छैनन्। यस्तै यस्तै समस्याबाट त्रिभुवन विश्वविद्यालय गुज्रिरहेकै थियो। तर पछिल्लो समय थप त्रिभुवन विश्वविद्यालयलाई ध्वस्त पार्न, त्रिभुवन विश्वविद्यालयको ओज र गरिमालाई, त्रिभुवन विश्वविद्यालयको ओज उचाइलाई निमिटान्न पार्न त्रिभुवन विश्वविद्यालयका केही भ्रष्टहरू, दलालहरू निजी विश्वविद्यालयबाट, निजी कलेजहरूबाट, निजी शैक्षिक संस्थाहरूबाट र विदेशी विश्वविद्यालयहरूबाट कमिसन खाने दलालहरूले त्रिभुवन विश्वविद्यालयलाई ध्वस्त पार्न खोज्दैछन्। त्यसै फलस्वरूप 2073 सालमा महेन्द्र रत्न बहुमुखी क्याम्पस, महेन्द्र रत्न क्याम्पस ताहाचलका विद्यार्थीहरूको उत्तर पुस्तिका गायब पारियो। त्यसै गरी त्यही वर्ष पब्लिक युथ क्याम्पसका विद्यार्थीहरूको उत्तर पुस्तिका गायब पारियो। त्यसै गरी 2074 सालमा सिन्धुली बहुमुखी क्याम्पसका विद्यार्थीहरूको उत्तर पुस्तिका गायब पारियो। 2078 सालमा दमक बहुमुखी क्याम्पस झापाका विद्यार्थीहरूको उत्तर पुस्तिका गायब पारियो र पछिल्लो समय अछाम बहुमुखी क्याम्पस र कमल बजार बहुमुखी क्याम्पसका विषयको जनसङ्ख्या विषयको उत्तर पुस्तिका गायब पार्यो। र हामीले जुन प्रकारले त्यो श्रृङ्खला पेश गर्यौं विश्वविद्यालयलाई, परीक्षा नियन्त्रण कार्यालयलाई।
को यो आन्दोलनलाई सहयोग गर्न र त्रिभुवन विश्वविद्यालयको जो परीक्षा नियन्त्रक कार्यालयमा भइराखेको एक पटक होइन पटक पटक भइराखेको जो विद्यार्थीको उत्तर पुस्तिका हराउने जो अपराध छ, यसका विरुद्धमा आयोजित यो कार्यक्रममा उपस्थित सबै साथीहरूलाई हाम्रो सङ्गठन अखिल समाजवादी केन्द्रीय कार्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो जोसिलो क्रान्तिकारी अभिवादन। उपस्थित सबै विद्यार्थी नेता साथीहरू र विद्यार्थी कमरेडहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, या वरपरबाट हेरिराख्नुभएका सबै जनसमुदायहरू, हामी विगत लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा जुन खालको हरकत यहाँ भइराखेको छ, जुन खालको यहाँ गतिविधि भइराखेको छ, त्यसको विषयमा गम्भीरतापूर्वक परिपक्व हिसाबले जुन जुन कार्यालयमा जुन जुन कर्मचारी, जुन जुन प्रमुख जे जे घटनामा संलग्न छ, ती मान्छे र ती मान्छेले गरेका विषयवस्तुको विषयमा गम्भीरतापूर्वक विश्वविद्यालयको पदाधिकारी मुख्यतः भिसी रजिस्ट्रारले समयमै कारबाहीको दायरामा ल्याएर विद्यार्थीमाथि जुन खालको चाहिँ अत्याचार मचाएको छ, विद्यार्थीमाथि जुन खालको अपराध गरेको छ, ती पात्रहरूलाई चाहिँ कारबाही हुनुपर्छ भनेर हामी निरन्तर सङ्घर्षमा छौँ। तर यहाँको पदाधिकारीहरू, यहाँका सरकार राख्ने मान्छेहरू, नेपाल सरकार जो आफै प्रधानमन्त्री यो विश्वविद्यालयको कुलपति हुनुहुन्छ, आज तिनीहरूको न आँखा खोलिएको छ न ती कान सुन्ने अवस्थामा छन्। तिनी यस्तो अवस्थामा छन् कि जो दलाल र भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्ने, जो नेपालको 2072 को संविधान छ त्यो संविधानलाई संशोधन गरेर विदेशी मालिकहरूलाई चाहिँ सेवा र टेवा पुग्नेका लागि रातारात सरकारको समीकरण बदल्ने धन्दामा लागिरहेका छन्। मित्रहरू, साथीहरू, जुन देशमा शिक्षाको अवस्था नाजुक हुन्छ त्यो देशमा हामी उदाहरण देख्न सक्छौँ, देशको अवस्था निकै गाह्रो लाग्दो हुन्छ। आज नेपालमा हेर्ने हो भने वास्तविक त्यस्तै भएको छ। त्यसो भए हुनाले हामी एउटा सचेत सङ्गठन, एउटा चाहिँ नेपालको जिम्मेवार सङ्गठन नेपाल कम्युनिस्ट पार्टीको नीति र विचारलाई नेतृत्वलाई आस्था गर्ने, जो हाम्रो कम्युनिस्ट विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी निकट अखिल समाजवादीले नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय, नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय र नेपालको भावी भाग्य र भविष्यलाई चाहिँ निर्धारण गर्ने विश्वविद्यालयमा जुन खालको परीक्षा नियन्त्रक अन्य नीति निर्माणका कामहरूमा चाहिँ राजनीतिक हस्तक्षेपबाट यसलाई बर्बाद गर्ने जुन खालको स्थिति बन्यो, त्यसका विरुद्धमा हामी आवश्यक पर्छ भने जुनसुकै मूल्य चुकाउन तयार छौँ। हाम्रो सङ्गठनको कुनै पनि निस्वार्थ भावना र निस्वार्थ तपाईँको चाहिँ उद्देश्यसहित जो पछिल्लो समय पुष्पराज जोशीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ भक्तिभावमा आदेशमा चाहिँ पटक पटक परीक्षा नियन्त्रक कार्यालयमा जुन खालको चाहिँ संवेदनशीलता हुनुपर्थ्यो, जिम्मेवारी हुनुपर्थ्यो, गम्भीरता हुनुपर्थ्यो।
हामीले सुन्यौं नेपालका पत्र पत्रिकाहरूमा बेला बेलामा अचम्मका समाचारहरू आउँछन्। विश्वविद्यालयहरू भनेका ज्ञानको उत्पादन गर्ने ठाउँहरू हुन्, नयाँ नयाँ इनोभेसन गर्ने ठाउँहरू हुन्, नयाँ नयाँ सूत्र, नयाँ नयाँ खोज, नयाँ नयाँ विषयहरूमा अध्ययन अनुसन्धान गर्ने र देश, जनता र विश्वलाई नै गाइड गर्ने ठाउँहरू हुन्। या ज्ञान र प्रवृत्तिले, ज्ञान र प्रवृत्तिको विकासले समाजलाई, देशलाई, विश्वलाई र मानव जातिलाई नै अगाडि बढाउने, मार्गनिर्देश गर्ने, उज्यालो भविष्य देखाउने ठाउँहरू हुन्। तर अब हामीले हेऱ्यौँ नेपालको सबैभन्दा पुरानो, जेठो, धेरै विद्यार्थीहरू, लाखौँ विद्यार्थीहरूको भविष्य जोडिएको त्रिभुवन विश्वविद्यालय धेरै लामो समयदेखि माफियाहरूको चङ्गुलमा छ। राजनीतिक दलका माफियाहरू, प्रशासनमा रहेका माफियाहरू र शैक्षिक क्षेत्रमा रहेका माफिया र अवसरवादीहरूको हातमा छ र तिनको कुदृष्टिमा परिरहेको छ। हामी हेर्छौँ विश्वविद्यालय राजनीतिक नेता, राजनीतिक दल, दलाल राजनीतिक पार्टीहरूको बागबण्डाको केन्द्र छ। यहाँ हामी अहिले तीनटा कार्यालयहरूमा गयौँ।
यो उपकुलपतिको कार्यालय छेउमा भएको रेक्टरको कार्यालय र पारिपट्टि भएको रजिस्ट्रारको कार्यालय अहिले यो पटक सापेक्षिक हिसाबले एउटा फेयर तरिकाले एउटा प्रतिस्पर्धाको आधारमा चाहिँ अहिले तीनजना उपकुलपतिहरू सापेक्षिक हिसाबले नियुक्ति हुनुभएको छ। तर योभन्दा पहिला तपाईँले हेर्नुभयो भने यो कार्यालय एमालेको पार्टी कार्यालय हुन्थ्यो, छेउको कार्यालय काङ्ग्रेसको पार्टी कार्यालय हुन्थ्यो, पारिपट्टिको कार्यालय अर्को पार्टीको कार्यालय हुन्थ्यो। हामीले भन्यौँ विश्वविद्यालयहरूमा नाङ्गो राजनीतिक हस्तक्षेप नगर, नाङ्गो राजनीतिक भागबण्डा नगर, यो ज्ञान उत्पादन गर्ने ठाउँ हो, युवाहरूको भविष्य जोडिएको ठाउँ हो। यहाँ कोही एमालेको नेता आउन आवश्यक छैन, यहाँ कोही काङ्ग्रेसको नेता आउन आवश्यक छैन, यहाँ हाम्रो देशका युवाहरूको भविष्य बनाउन सक्ने मान्छे आउनुपर्छ। त्यही हो त्यसको राजनीति। हाम्रो देशका युवाहरूलाई राम्रोसँग पढाउने मान्छे यहाँ आउनुपर्छ, ज्ञानको विकास गर्ने मान्छे आउनुपर्छ र लाखौँ युवाहरूको उज्यालो भविष्यतिर डोर्याउने मान्छेले यहाँ नेतृत्व गर्नुपर्छ। हामीले भन्यौँ अहिलेका विषयहरू, अहिलेका पदाधिकारीहरूले सापेक्षिक हिसाबले केही कामहरू गर्न खोजे पनि फेरि पनि उहाँले खुट्टा कमाउँदै हुनुहुन्छ, फेरि पनि उहाँहरू खुट्टा कमाउँदै हुनुहुन्छ र विश्वविद्यालय जुन गतिमा आँक्नुपर्ने थियो, विश्वविद्यालयलाई उहाँहरू आएकै गरी 4-5 महिना भइसक्यो। 5 महिनामा उहाँले जसरी विश्वविद्यालयलाई एउटा नयाँ आशातिर लानुपर्ने थियो त्यसमा उहाँहरू चुक्दै हुनुहुन्छ। त्यसो हुँदा आज हामीले यहाँ दबाब र्याली गर्दैछौँ। दबाब र्याली स्वरूप हामी आएका छौँ। हामी रजिस्ट्रारकोमा पनि गयौँ, हामी रेक्टरकोमा पनि गयौँ, हामी यहाँ भिसीमा आएका छौँ र तपाईँहरूलाई कुनै पनि हिसाबले हामी पछिल्लो चरण सोध्दैछौँ। एक महिना अगाडि हामीले परीक्षा नियन्त्रण कार्यालयमा कार्यक्रम गऱ्यौँ। त्यहाँ हामीले त्यहाँका चाहिँ परीक्षा नियन्त्रकदेखि सबैले हामीले भन्यौँ, चेतावनी दियौँ। उहाँलाई तपाईँको यहाँको रेक्टरसँग बसेर, यहाँको रजिस्ट्रारसँग बसेर तपाईँहरूले तत्काल कारवाही गर्नुहोस्। हामीले भनेको होइन, कारवाही गर्नुहोस् भनेर यहीँको तपाईँको त्रिभुवन विश्वविद्यालयको पूर्व रजिस्ट्रारको नेतृत्वमा डाक्टर चन्द्रमणि पौडेलको नेतृत्वमा गठित छानबिन समितिले उत्तर पुस्तिका हराएको विषयमा गठित छानबिन समितिले दोषी करार गरेका मान्छेहरूको नाम यहाँ छ। यो तपाईँहरूलाई थाहा छ, त्यो रिपोर्टमा त्यो नामहरू छ। उहाँहरूलाई तपाईँहरूले कारवाही गर्नुहोस् भनेर हामीले भनेका थियौँ। हामी पछिल्लो चरण सुन्दैछौँ, सरकार परिवर्तन भयो, शिक्षा मन्त्री परिवर्तन भए, प्रधानमन्त्री परिवर्तन भए, अब यहाँ अर्को चलखेल सुरु भएको छ। हामी थुप्रै ठाउँमा हेऱ्यौँ, योभन्दा पहिलाको सरकारले गरेका केही सकारात्मक कामहरूलाई पनि पछाडि फर्काइँदैछ। थुप्रै भ्रष्टाचारमा संलग्न मान्छेहरूलाई कारवाही अगाडि नबढाउने भनेर निर्णय गरिँदैछ। कैयौँ भर्खरै पक्राउ परेका मान्छेहरू, भुटानी शरणार्थी केससँग जोडिएका मान्छेहरूलाई समेत अहिलेको सरकारले महान्याय व्यवस्था मार्फत चाहिँ बन्दी प्रत्यक्षीकरण मार्फत छोड्नेतिर गइरहेको छ। र त्रिभुवन विश्वविद्यालयमा पनि जुन गतिले यहाँ कारवाही हुनुपर्ने थियो, जुन गतिले दोषीहरूलाई कारवाही गर्नुपर्ने थियो, कुनै न कुनै ढङ्गले अब विकृति भयो भन्दा कोही सङ्गठन तपाईँहरूले यहाँ देख्नुहुन्न। नेपालमा थुप्रै विद्यार्थी सङ्गठन छन्, थुप्रै पार्टीहरू छन्, सुरक्षाकर्मीहरू यहाँ हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, कुनै पनि सङ्गठनले बोल्दैन। यहाँभित्र भ्रष्टाचार हुन्छ, कुनै पनि सङ्गठन बोल्दैन। त्रिभुवन विश्वविद्यालयको हजारौँ बिघा जमिन कब्जा गर्छन् माफियाहरूले, कोही सङ्गठन बोल्दैन। यहाँभित्र राजनीतिक भागबण्डा हुन्छ, कोही सङ्गठन बोल्दैन। त्यसका अरू सङ्गठनहरू, सौभ्यमा भएका सङ्गठनहरू, तिनको कानमा तेल हालेर सुतिरहेका छन्। तपाईँहरूले चिन्नुहोस्, वास्तविक विद्यार्थीहरूको वास्तविक त्रिभुवन विश्वविद्यालयलाई सुधार गर्न चाहने, यसलाई रिफर्म गर्न चाहने, राम्रो बनाउन गर्न चाहने को र बाहिर अनुहार एउटा देखाउने, भित्र अर्कै तपाईँको षड्यन्त्र गर्ने मान्छेहरूको त्यो पनि तपाईँहरूले चिन्न जरुरी छ। त्यसो हुँदा हामी यो विश्वविद्यालयका पदाधिकारीलाई के चेतावनी र सुझाव दिन चाहन्छौँ भने यो हाम्रो अन्तिम चेतावनी र सुझाव पनि हो। हामीले एक महिना अगाडि तपाईँहरूलाई भनिसकेका छौँ। त्योभन्दा अगाडि तपाईँहरूको रेक्टर रजिस्ट्रारहरूको नियुक्तिमा पनि कत्रो ठुलो राजनीतिक हस्तक्षेप थियो, त्यो दिन पनि तपाईँले नबिर्सिनुहोस्। रेक्टर र रजिस्ट्रार नियुक्ति गर्दा ठुला राजनीतिक पार्टीहरूले कति दबाब दिएका थिए, त्यो बेला त्यसैभरि आन्दोलनमा उत्रिने सङ्गठन अखिल समाजवादी थियो। त्यो बेला राजनीतिक भागबण्डा हुनु हुँदैन भनेर त्यसैभरि सबै जिल्लाहरूमा, सबै क्याम्पसहरूमा, यही क्याम्पस, यही भिसी कार्यालयको गेटमा पनि आन्दोलन गर्ने विद्यार्थीहरूको बिचमा जाने सङ्गठन अखिल समाजवादी थियो। त्यसो हुँदा आज पनि तपाईँले कुनै पनि बहानामा, कुनै पनि राजनीतिक पार्टी या कुनै पनि शक्ति केन्द्रसँगको सम्बन्धका आधारमा कसैलाई पनि तपाईँले बचाउन चाहनुभयो या कारवाही गर्न ढिलाढाला गर्नुभयो, अहिले पनि तपाईँहरूले त्यो छानबिन प्रतिवेदन बुझेको 2.5 महिना भइसकेको छ, 2.5 देखि 3 महिना बित्दैछ, आजसम्म तपाईँहरू खुट्टा कमाइरहनु भएको छ। त्यसो हुँदा तत्काल दोषीहरूलाई कारवाही गर्नुहोस् र अरू एक्सनहरू पनि तपाईँहरू लिनुहोस्। यो हामी यो दबाब र्याली मार्फत उहाँहरू यहाँका भिसी, यहाँका चाहिँ रेक्टर रजिस्ट्रारहरूलाई तत्काल फाइल उठाएर, तत्काल टिप्पणी उठाएर यहाँबाट निर्णय गर्न, यहाँबाट ती दोषीहरूलाई कारवाही गर्न हामी माग गर्दछौँ। आज पनि ती दोषीहरू जसले एक दशक काङ्ग्रेसको, एमालेको या थुप्रै पार्टीका नेतालाई फोन हान्दैछन्, यहीँभित्र पनि दबाब दिइरहेका छन्। त्यसो हुँदा कुनै पनि मूल्यमा अपराध गर्ने मान्छेहरू, गल्ती गर्ने मान्छेहरूलाई तपाईँले दोषीलाई कारबाही गर्नु भएन भने, दोषीलाई गल्ती गर्ने मान्छेलाई कारबाही र राम्रो गर्ने मान्छेलाई पुरस्कार गर्नु भएन भने तपाईँले विश्वविद्यालयलाई लिड गर्न सक्नुहुन्न। तपाईँहरू असफल हुनुहुन्छ। यदि तपाईँलाई त्यो दिशामा जानुभयो भने हाम्रो सङ्घर्ष तपाईँहरूको विरुद्धमा पनि उठ्नेछ, तपाईँहरूको विरुद्धमा पनि हामी आउनेछौँ। त्यसो हुँदा हामी यो दबाब र्याली मार्फत यो विश्वविद्यालयलाई सुधार गर्नको निम्ति यहाँका भ्रष्टहरू थुप्रै समस्याहरू छन्, समस्यामा विश्वविद्यालय डुबेको छ, यसबाट निकाल्ने, जोगाउने, अगाडि लिने दायित्व छ। त्यसो हुँदा यसमा यो विश्वविद्यालयका पदाधिकारीहरू र सबैले गम्भीर ढङ्गले सुन्नु र यसलाई तत्काल एउटा एक्सन लिउन्, तत्काल कारवाही गरून् भन्ने माग राख्दै, यदि त्यो हुँदैन भने हामीले यो अन्तिम चेतावनी पनि भनेका छौँ, दिन चाहन्छौँ, अखिल समाजवादीले कारवाही गर्नेछ। त्यो लेखेर राख्नुहोस्। यदि तपाईँहरू सक्नुहुन्न भने, यदि तपाईँहरूले गर्न सक्नुहुन्न भने तपाईँहरूले राजीनामा पनि दिनुपर्छ र तपाईँहरूको दोषीहरूलाई अखिल समाजवादीले कारवाही गर्छ। यो हामी यहाँबाट चेतावनी पनि दिन्छौँ। र आजको यो दबाब र्याली, हामीले यो दबाब र्याली हामी यहाँ चाहिँ यो एउटा महत्त्वपूर्ण समयमा पनि छौँ। हिजो मात्रै हाम्रो सङ्गठनका केन्द्रीय सचिव कमरेड कपिल सिंहलाई दलाल सरकारको अहिलेको गृह प्रशासनले बिना कारण बानेश्वरबाट गिरफ्तार गरेको छ र झुट्टा मुद्दामा या चाहिँ हिरासतमा राखिएको छ। दलाल सरकारले विद्यार्थीहरूको पक्षमा आवाज उठाउँदा, अन्यायको विरुद्धमा आवाज उठाउँदा, होइन त्यो तपाईँको चाहिँ दोषीहरूको विरुद्धमा आवाज उठाउँदा या महिलाहरूमाथि, छात्राहरूमाथि हुने हिंसाको विरुद्धमा आवाज उठाउँदा, सङ्घर्ष गर्दा विद्यार्थी नेताहरूलाई जेलमा हाल्ने, होइन राष्ट्रियताको पक्षमा आन्दोलन गर्दा विद्यार्थी नेताहरूलाई जेलमा हाल्ने जो षड्यन्त्र गरिरहेको छ त्यो उनीहरूको दिवा सपना मात्रै हो। षड्यन्त्रले, दमनले होइन न्यायको आवाज कुल्चिन सकिँदैन। त्यसो हुँदा हामी हाम्रो सङ्गठनका सचिव कमरेड कपिल सिंहलाई तत्काल रिहा गर्न हामी यहाँबाट माग पनि गर्दछौँ। र आजको यो